नमस्कार। यहाँ उपस्थित हुनुभएका हाम्रा पत्रकार महाशयजीहरूलाई सबैभन्दा विशेष र यहाँ उपस्थित हुनुभएका कबाड व्यवसायका पीडित, जुन महानगर पीडित भन्नुहुन्छ उहाँहरूलाई पनि एकल हिसाबले 10 अम्ला जोडी नमस्कार गर्छु है। पहिलो हाम्रो पत्रकार महाशयमा त सायद बालेनका दुई तिनवटा जुन 3-4 लाख रुपियाँ महिनाको खाएर जुन भिडियो काटी काटी बनाउनेहरू त छैन नै होलान्, किनभने तेस्रो आँखा भनेको हाम्रो नजरमा भनेको पत्रकार हो। पत्रकारले तथ्य र सत्य देखाइदियो भने यो देशमा यी पीडितहरूको न्याय पाउँछ भन्ने मलाई चाहिँ लागेका थियो। तर कतिका पत्रकारको नाममा यहाँपट्टि भित्र के भइरहेको छ हामीले पनि बुझेका देखियौँ। र हाम्रो केही कृष्णजीले केही मुद्दामा चाहिँ अलिकति नबोलेको, यसलाई सुधार म गर्न चाहन्छु। किनभने यदि नेपालमा यदि हामीलाई रौतहटका बासीलाई या तराईका बासीलाई धोती भन्छ भने यहाँबाट 65 लाख युवा इन्डिया गएर कमाउनेलाई के भन्ने हामीले? यो कुरो तपाईँहरूले बुझ्ने कुरो। किनभने यदि 65 लाख हाम्रो नेपाली युवा इन्डियामा गएर कमाउन सक्छ भने 2-4 लाख होइन 10 लाख बिहारीलाई यो सञ्जय शाहले सुरक्षा दिएर महानगरमा अटाउँछ भन्ने मलाई चाहिँ यहाँबाट लागेको छ। र कुनै कुरोहरूमा विवादित तान्ने हुन्छन्, तर कतिले भन्छ नि यी कति कराका लाउने धोती, ल म धोती नै लिन्छु, म धोती नै हुँ, तपाईँहरूले मान्नुहोस् म तराईका हुन्, म धोती नै भन्छु। किनभने तराईमा जुन खेतको आलीमा गएर धोती उठाएर मल बनाउने पनि त्यो खाने भने हामी नै हौँ। किनभने त्यो खाने र कतिलाई चाहिँ नपचेकोहरूले भन्ने हुन् धोती, त्यसको लागि मलाई केही चित्त दुखाइ छैन। र अबको जुन महानगरका नीति जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गका घुसखोरियाहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो। अब त महानगरका यी 200-400 जना सेनामेना आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। र केही मुद्दाहरू हामीले देखेका छौँ, यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदा फेरि कतिका बाटोमा गुन्डागर्दीदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने, धाक धम्की हरेकलाई दिने, के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, तेरीमा टोक्ने पनि भन्न नमिले है यो, किनभने त पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने, अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म। र अबको हाम्रो नेक्स्ट यो कबाड व्यावसायिक बिहारको होस् जुनै देशको होस्, व्यवसाय गर्न मिल्छ। व्यवसायको लागि, सुरक्षाको लागि र रोजगारको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षाको लागि घोषणा पनि गर्छ। पहिलो नाम रहेको छ ट्रकमा जो उसुली गर्ने, हाम्रो जुन ट्रकमा गएर धाक धम्की देखाई ट्रकबाट पैसा उसुल गर्ने, त्यसको लागि हामीले सुरक्षाको लागि हाम्रो लागि तेज गुरुङ हुनुहुन्छ, तेज गुरुङ। र दोस्रोमा हाम्रो कबाड व्यवसायको सुरक्षाको लागि अमन सुनेल हुनुहुन्छ, अमन सुनेल जहाँ महानगर आउनुहुन्छ, एनी टाइम 34वटा वडामा आजदेखि सुरक्षाको लागि घोषणा गरिदिएको छौँ। र साँगामा बस्ने सुमन लामा हुनुहुन्छ हाम्रो, उहाँलाई हामीले के भनेको छौँ, जहाँसम्म तपाईँहरूलाई दादागिरी कसैले देखाउँछ भने जहाँ पर्छ उहाँ तपाईँहरू आफ्नो सुरक्षा गरेर उहाँहरूलाई पुर्याउनको लागि हामीले आदेश दिइसकेको छौँ। र अब हाम्रो यो कुनै चेतावनी होइन, सञ्जय शाहले बोल्छ भने पनि गरेर देखाउँछौँ। र यो समयमा चाहिएको छ तातो तातो न्युज, बुझ्नुभयो? र तपाईँहरूलाई अब म भन्न चाहन्छु के भने, जहाँ महानगरका दोदर पुग्छ त्यतिखेर तपाईँहरू न्युज लिएर आउनुहोस्, तातो न्युज हामी दिन तयार भएर बस्छौँ, त्यतिखेर तपाईँहरूलाई घोषणा गर्छु। र अब अति भइसकेको छ, धेरै हामीले आन्दोलन पनि गर्यो, धेरै मन्त्रीलाई भेट्यो, फल्नालाई भेट्यो। अब मन्त्री भेट्ने त अलग कुरो भयो, रोड त तातिन्छ तातिन्छ र महानगरका यी सेना मेना आउँछ भने उसलाई तयार, हाम्रो युवाहरू सबै तयार। कबाड व्यवसायिक साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परिआयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु सञ्जय शाहले। र अब केही मुद्दाहरू बोलेर मात्र होइन, धेरै नोक्सान भइसकेको छ। यदि कबाडको जुन तपाईँको एनी टाइम जहिले पनि दोदर चलाएर, आफ्नो दोदर चलाएर जहाँ पनि क्षति गर्न सकिन्छ भने हामीले क्षति गर्दा त केपी शर्मा ओली र गृह मन्त्रालयले लिन तयार भएर बस्नुहोस्। र आज तपाईँहरूले देखाउनु हाम्रो तिनवटा मुखौटा छ जो फेस टु फेस उहाँहरूको फोटो हाल्ने। यो आउनुहोस् यता, एकचोटि नमस्कार गर्नु। एकजना आउनुहोस्, उहाँ उता हेरेर उता। उहाँहरू हाम्रो लागि सुरक्षा कबाड व्यवसायिक र लोडरहरू जति पनि परिआएमा उहाँहरूलाई चिनिराख्नुहोस्। अब तपाईँहरूको सुरक्षाको लागि उहाँ हुनुहुन्छ सञ्जय शाह पनि आइपुग्छ, जहाँ परि आए फिल्डमा मर्न मार्न तयार छ। किनभने महानगरको दमन हामी कुनै हालतमा मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। यति नै भनी सबलाई नमस्कार गर्दैछु। ल।
धेरै धेरै धन्यवाद। हाम्रा कबाड व्यवसायीका नेता सञ्जय शाहले आफ्नो मन्तव्य राखेर जानुभयो। हामीले कबाड व्यवसायीहरूको सुरक्षाका लागि निकै नै सुझबुझका साथ एउटा मर्यादित सिपाहीहरूको हामीले गरेको सङ्घर्षमा तेस्रो जनआन्दोलनको झझल्को आउने गरी पुनरावृत्ति हुने किसिमको हाम्रो जनप्रदर्शन रहिसकेको विषय स्मरण गराउन चाहन्छौँ। र ती विगतका आन्दोलनहरू केवल टिजर थिए र आगामी दिनमा हामी टेलर र फिल्म पनि देखाउन बाध्य हुने कुरोको उद्घोष गर्न चाहन्छौँ। हाम्रो सहनशीलतालाई, हाम्रो आत्मसंयमतालाई यो राज्य सत्ताले कम नआकोस्, हामीलाई कमजोर नठानोस् भन्ने कुरोको खबरदारी र चेतावनी दिन चाहन्छौँ। यहाँ महानगरदेखि यो देशको शासक प्रशासकलाई के खबरदारी गराउन चाहन्छौँ भने दुनियाँको जुनसुकै विकसित मुलुकमा पनि, दुनियाँको जुनसुकै समृद्ध मुलुकमा पनि कबाड व्यवसाय बिना सम्भव रहेको छैन। तपाईँहरूको आफ्नै घरलाई पनि सम्झिनुहोस्। तपाईँको घरभित्र पनि तपाईँ आफ्नो घरलाई यदि स्वच्छ र सफा राख्न चाहनुहुन्छ भने तपाईँको घरभित्र पनि डस्टबिन होला, तपाईँको घरभित्र पनि शौचालय होला। तपाईँको घरभित्रको शौचालयले, तपाईँको घरभित्रको डस्टबिनले तपाईँको घरलाई सुन्दर बनाउन जसरी सहयोग गरिरहेको हुन्छ, काठमाडौँ महानगरदेखि देशका विभिन्न फोहोरहरूलाई व्यवस्थापन गर्ने सवालमा हामी कबाड व्यवसायी साथीहरूको उल्लेखनीय योगदान रहेको विषय पुनः स्मरण हामी गराउन चाहन्छौँ। हामीले कबाड व्यवसायी एउटा हेपाहा विषय मात्र होइन, हामी गौरवका साथ आफूलाई कबाड व्यवसायी भएकोमा, कबाड व्यवसायीसँग जोडिएकोमा, आफूहरू श्रमजीवी भएकोमा, कसैको रगत र पसिनाको दोहन नगरेकोमा गौरव बोध गर्न चाहन्छौँ। र यो कबाड आन्दोलनले विगतमा पसिना मात्र बगाइरहेको थियो, तर विगत केही समय अगाडि असारको आन्दोलनमा यो राज्य सत्ताको उन्मादले गर्दाखेरि हाम्रो आन्दोलनमा रगत पनि बगिसकेको विषय यहाँहरूमा आज स्मरण गराउन चाहन्छौँ। हामीले गरेको सङ्घर्षमा तेस्रो जनआन्दोलनको झझल्को आउने गरी पुनरावृत्ति हुने किसिमको हाम्रो जनप्रदर्शन रहिसकेको विषय स्मरण गराउन चाहन्छौँ। र ती विगतका आन्दोलनहरू केवल टिजर थिए र आगामी दिनमा हामी टेलर र फिल्म पनि देखाउन बाध्य हुने कुरोको उद्घोष गर्न चाहन्छौँ। हाम्रो सहनशीलतालाई, हाम्रो आत्मसंयमतालाई यो राज्य सत्ताले कम नआकोस्, हामीलाई कमजोर नठानोस् भन्ने कुरोको खबरदारी र चेतावनी दिन चाहन्छौँ। हाम्रो आन्दोलनलाई कसैले नजरअन्दाज गर्ने दुष्प्रयास गर्यो भने भर्खरै गाईले बाघ मारेको, भैँसीले चितुवा मारेको बङ्गलादेशमा विद्यार्थी आन्दोलनले देशको राज्य सत्ता दुई तिहाईभन्दा ठुलो जनमतको सरकारलाई देशबाट भाग्न विवश बनाएको परिदृश्यहरूलाई बिर्सनुहुन्न। आउने दिनमा यदि कबाड व्यवसायी हामी आफ्ना पेसा व्यवसायमा रमाइरहेका छौँ, हामी आफ्नो कर्म गरिरहेका छौँ, हामीलाई आन्दोलनको अग्रमोर्चामा आउनु पर्यो भने यो देशको व्यवस्था बदल्नलाई, यो देशको शासन सत्ता बदल्नलाई कबाड व्यवसायीहरू एकाकार भयो भने आउने दिनमा नेपालको परिवर्तनको निर्णायक आन्दोलनको आधारबिन्दु यो नेतृत्वकर्ता कबाड आन्दोलन हुन सक्ने विषय समेत खबरदारी गराउँदै हामी कबाड व्यवसायी साथीहरू निरन्तर सङ्घर्षमा आएको सन्दर्भमा हामी के स्मरण गराउन चाहन्छौँ भने यो महानगरसँगको लडाईँ मात्र होइन, यो देशमा शान्ति सुरक्षाका जिम्मेवारी लिएका गृह प्रशासन, सङ्घीय सरकारका नेतृत्वकर्ता प्रधानमन्त्रीहरूको पनि जिम्मेवारी हो। उहाँहरू पनि आफ्नो अक्रमण्यतालाई ढाकछोप गर्न पाउनुहुन्न। हामीले बुझाएको करले तपाईँहरूको शासन प्रशासन चल्ने, हाम्रो राजस्वबाट तपाईँहरू रजाई गर्ने, दुनियाँमा कहीँ नभएको करै करले हामीलाई थिलो थिलो बनाउने, एउटै सरकारभित्र 761 चोटि हामीले ट्याक्स बुझाउनु पर्ने, काठमाडौँ महानगरदेखि लिएर जिल्ला जिल्लामा हामीले निकासी कर बुझाउनु पर्ने, व्यावसायिक कर बुझाउनु पर्ने, राज्यले आफ्नो अक्रमण्यता ढाकछोप गर्ने, हाम्रो करमा रजाई गर्ने, तर आम नेपाली जनतालाई शान्ति सुरक्षा दिन नसक्ने हो भने कुर्सीमा बस्ने अधिकार यो देशको प्रधानमन्त्री गृहमन्त्रीलाई पनि छैन। यो गृहमन्त्री रमेश लेखकजीलाई हामी विशेष रूपमा स्मरण गराउन चाहन्छौँ। तपाईँ नेपाली काङ्ग्रेसको प्रतिनिधि जरुर हो, काङ्ग्रेस भनेको सम्भ्रान्त वर्गको धनी मनीको धनाढ्यको पार्टी होला, तर तपाईँ नेपाल सरकारको गृहमन्त्री हो। नेपाल सरकारको गृहमन्त्री भइसकेपछि प्रत्येक भुइँ मान्छेको सुरक्षा तपाईँको दायित्व हो भन्ने कुरोको स्मरण र हेक्का रहोस् भन्ने कुरो स्मरण गराउन चाहन्छु। हामी यो देशमा लोकतन्त्रको लागि एडभोकेसी गर्दै हरेक अग्रमोर्चाहरूमा कबाड व्यवसायहरू लड्दै आएको छौँ। यो देशमा आज बेरोजगारी समस्या सबभन्दा ठुलो समस्याको रूपमा छ, तर अनपढ गवारहरूलाई पनि हजारौँ हजारको सङ्ख्यामा रोजगारी सृष्टि गर्ने क्षेत्र कबाड हो। नेपालको धाराशायी अर्थतन्त्रको एउटा ब्याकबोन बन्ने, मेरुदण्ड बन्ने, मजबुत आधार दिने सङ्गठन भनेको, व्यवसाय भनेको कबाड व्यवसाय हो। कबाड व्यवसायप्रतिको यति विघ्न वितृष्णाले र देशलाई र जनतालाई कदापि भलाइ गर्न सक्दैन भन्ने कुरोको स्मरण गराउन चाहन्छु। हिजो चमेलीको तेलको गीत गाउने, भुइँ मान्छेको गीत गाएर महानगरको मेयर बन्ने, नगरपालिकाका मेयर बन्ने साथीहरूलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। लोकतन्त्रमा तपाईँले गरेको घोषणापत्रबाट विमुख हुने छुट छैन। जुन प्रतिबद्धताका साथ आज शासन सत्ताको बागडोर सम्हाल्दै हुनुहुन्छ, त्यो प्रतिबद्धताभन्दा तपाईँ बाहिर जानुहुन्छ भने नैतिक रूपले तपाईँले राजीनामा गर्नुपर्छ। यदि तपाईँ गरिब भुइँ मान्छेहरूको कुरो नसुन्ने हो, आज कबाडीको कपडा तपाईँलाई यदि गन्हाउँछ भने, आज श्रमजीवीको पसिना यदि तपाईँलाई दुर्गन्धित लाग्छ भने तपाईँ महानगरको मेयर हुने नैतिक आधार छैन। तपाईँ यो देशको प्रधानमन्त्री हुने या गृहमन्त्री हुने कुनै पनि शासक प्रशासकलाई त्यो अधिकार रहँदैन। यो श्रमजीवीहरूलाई सम्मान गर्ने लडाइँ हो हाम्रो। कामचोरहरू सम्मानित हुने, तपाईँहरू हाम्रो करको पैसाले एसीमा रजाई गर्ने र हामी श्रमजीवी जनताहरू कबाड पेसा व्यवसायमा लागेका श्रमिकहरूलाई मानमर्दन गर्ने यो देश निर्माणमा हाम्रो अतुलनीय योगदान छ, अग्रणीय योगदान छ। यो आन्दोलनको हेक्का रहोस् भन्ने कुरोको खबरदारी सहित।
काठमाडौँ महानगरपालिका ठुलो हो कि हाम्रो देशको संविधान ठुलो हो? आज म यो पत्रकार साथीहरूबाट मार्फत म बालेन शाहजीसँग सोध्न चाहन्छु, पहिला हाम्रो देशको संविधान सर्वोपरि हुन्छ पर्छ कि हाम्रो नगरपालिकाको नियम? हाम्रो देशको संविधान ठुलो हुन्छ भने हाम्रो देशको संविधानमा दिएको हाम्रो सम्पत्तिको हक, हाम्रो मौलिकको हक, हाम्रो सम्मानपूर्वक बाँच्ने हक र हाम्रो स्वतन्त्रको हक होइ। तपाईँको महानगरपालिकाको प्रहरीले आएर जुन गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायीमाथि दमन गरिरहेको छ, यो तुरन्तभन्दा तुरन्त रोक्नु। यदि तपाईँले रोक्नु सक्नुहुन्न भने तपाईँको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ। तर म यहाँ तपाईँले के भन्न चाहन्छु, देशको संविधानको पालन गर्नु यो देशको सम्पूर्ण नागरिकको दायित्व हो। तर तपाईँको महानगरपालिकाको टोलीले अहिले देशको संविधानभन्दा सर्वोपरि माथि आफूले ठानिराखेको छ। जुन गुन्डागर्दी शैली हामी कबाड व्यवसायीहरूलाई सहन सक्दैन, अब धेरै भइसक्यो। यदि तपाईँको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त्यो महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो कि देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो? यदि महानगरपालिकाको टोलीमाथि तपाईँहरूले मुद्दा दायर गरिराख्नु भएको छैन भने भोलिको दिनमा विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन।
हाम्रो पत्रकार महाशयमा त सायद बालेनका दुई तिनवटा जुन 3-4 लाख रुपियाँ महिनाको खाएर जुन भिडियो काटी काटी बनाउनेहरू त छैन नै होलान्। किनभने तेस्रो आँखा भनेको हाम्रो नजरमा भनेको पत्रकार हो। पत्रकारले तथ्य र सत्य देखाइदियो भने यो देशमा यी पीडितहरूको न्याय पाउँछ भन्ने मलाई चाहिँ लागेका थियो। तर कतिका पत्रकारको नाममा यहाँपट्टि भित्र के भइरहेको छ हामीले पनि बुझेका देखियो।
जुन महानगरका नीति, जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गका घुसखोरियाहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो। अब त महानगरका यी 200-400 जना सेनामेन आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। र केही मुद्दाहरू हामीले देखेका छौँ, यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदा फेरि कतिका बाटोमा गुन्डागर्दीदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने, धाक धम्की हरेकलाई दिने, के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, तेरीमा टोक्ने पनि भन्न नमिले है, यो किन भन्दा पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने। अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म।
काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। तपाईँहरू पत्रकार साथीहरू, अब बालेन मेयरलाई काठमाडौँ महानगरपालिकामा 14 गतेको दिन तपाईँहरू 11 बजे आउनुहोस्। हामी अब काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा, रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो, अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला। कुनै अनलिगल माग मागेका छैनौँ महानगरसँग र हाम्रो अधिकारको कुरा गर्दैछौँ। ए महानगर, ए पत्रकार साथीहरू, तपाईँ सोध्नुहोस् बालेनज्यूलाई, त्यो कुन पढाइ पढेर आएछ, कहाँ पढेको छ, त्यो इन्जिनियर हो कि के हो? त्यो हाम्रो कबाड व्यवसायी साथीहरूको पनि छोराछोरी इन्जिनियर डक्टर छन्, त्यो पनि पढे लेखेका छन्, हामी पनि पढे लेखेका छौँ। यो देशको संविधान कानुनले दिएको अधिकार, यो देशको संविधानले, यो देशको कानुनले दिएको अधिकार अन्तर्गत विभिन्न निकायमा दर्ता भएर हाम्रो पेसागत पेसा व्यवसाय गर्दै आइरहेका छौँ। तापनि उसले हामीलाई कबाड व्यवसाय यहाँबाट जबरजस्ती राक्षस शैलीमा हामीलाई काठमाडौँबाट भगाउन खोजिरहेको छ। उसलाई के लागिरहेछ भने यो कालोहरू हुँदैखेरि यो सब इन्डियन छ, मधेसी छ, धोती छ। नो, यो गलतफहमीमा नपर्नुहोस्। यो डेस्कमा पूर्णमल पनि जुन छ, पूर्णमल पनि सुन्नुभयो के नाम छ उसको, पूर्णमल चितवनको छ। 77 जिल्लाबाट हामी सङ्गठन तयार गर्दैछौँ। यो डेस्कमा विमल बोहरा हुनुहुन्छ। यो पेसा व्यवसायमा सम्पूर्ण समुदायको मान्छे, नेपालकै मान्छे कन्टिन्यू हामी काम गरिरहेको छ। त्यहाँ गएर के गर्यो भनेको हाम्रो मान्छेलाई कबाड मात्रै भत्काएन, सामान पनि लग्यो, हाम्रो मान्छेलाई कुटपिट पनि गरेको छ। त्यो कुटपिट गर्न त्यो राजु पाण्डेलाई म सोध्छु, तिमी राजु पाण्डे कुन गलीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ या तिम्रो काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ। अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन, त्यसलाई समात्छ कि समात्दैन प्रशासनले हामी हेर्नेछौँ। गृहमन्त्रीजीलाई सोध्छौँ, जब राजु पाण्डे जब महानगरको प्रहरीको हिजो अस्ति तपाईँले कुरा गर्दाखेरि महानगरले कुनै अधिकार छैन, प्रशासनले कुनै अधिकार छैन महानगरको मान्छेले हात हाल्न। किन हाम्रो मान्छेहरूलाई गाडी बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको, त्यसको विरुद्धमा अब तपाईँ कहाँ हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई, यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायले न्याय पाउँछ कि पाउँदैन, यो देशले हेर्नेछ।
जय नेपाल, नमस्कार। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू तथा हाम्रो कबाड व्यवसायीहरूलाई म आफ्नो दिलबाट धन्यवाद दिन चाहन्छु। म आज के भन्न चाहन्छु कि काठमाडौँ महानगरपालिका ठुलो हो कि हाम्रो देशको संविधान ठुलो हो? आज म यो पत्रकार साथीहरूबाट मार्फत म बालेन शाहजीसँग सोध्न चाहन्छु, पहिला हाम्रो देशको संविधान सर्वोपरि हुन्छ पर्छ कि हाम्रो नगरपालिकाको नियम?
हाम्रो देशको संविधान ठुलो हुन्छ भने हाम्रो देशको संविधानमा दिएको हाम्रो सम्पत्तिको हक, हाम्रो मौलिकको हक, हाम्रो सम्मानपूर्वक बाँच्ने हक र हाम्रो स्वतन्त्रको हक होइ। तपाईँको महानगरपालिकाको प्रहरीले आएर जुन गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायमाथि दमन गरिरहेको छ, यो तुरन्तभन्दा तुरन्त रोक्नुहोस्। यदि तपाईँले रोक्नु सक्नुहुन्न भने तपाईँको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ। तर म यहाँ तपाईँले के भन्न चाहन्छु, देशको संविधानको पालन गर्नु यो देशको सम्पूर्ण नागरिकको दायित्व हो। तर तपाईँको महानगरपालिकाको टोलीले अहिले देशको संविधानभन्दा सर्वोपरि माथि आफूले ठानिराखेको छ। जुन गुन्डागर्दी शैली हामी कबाड व्यवसायीहरूलाई सहन सक्दैन, अब धेरै भइसक्यो। यदि तपाईँको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त्यो महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो कि से देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो? यदि महानगरपालिकाको टोलीमाथि तपाईँहरूले मुद्दा दायर गरिराख्नु भएको छैन भने भोलिको दिनमा विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन। बालेन शाहज्यू, तपाईँहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे खोइ आजको दिन तपाईँको गरिबीपन। हामी 11 महिनादेखि कन्टिन्यू आन्दोलन गरिरहेको छु। तपाईँको कुन सबैभन्दा ठुलो राजा ठान्नुभएछ क्या हो कि 11 महिनादेखि भेट्न पनि नसक्ने? यति ठुलो मान्छे त हामी विश्वमा कहीँ पनि हेरेको थिएन। 11 महिनादेखि मान्छेहरूले बाटोमा कुदिरहेका छन्, हिँडिरहेका छन्, तपाईँको नगरपालिकाको ढोकामा बिन्ती गरिरहेको छ, आएर भेट्नु, टेबलमा वार्ता टोली बनाउनु, हामीसँगहरू वार्ता गर्नु। र वार्ता गर्न नमान्ने तपाईँको मलाई त लाग्छ तपाईँ विश्वको सबैभन्दा ठुलो नेता आफूलाई ठानिराख्नु भएको छ। र यहीँबाट हाम्रो केही फेसबुक साथीहरूलाई भन्न चाहन्छु कि यो कालो अनुहार हेर्ने बिन्ने बिहारी धोती नै भन्न थाल्छ। त्यसैले म भन्न चाहन्छु, मेरो नाम कृष्ण कुमार यादव हो, जिल्ला रौतहट, राजपुर नगरपालिका वार्ड 1 मा मेरो घर हो। जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नगरिकतालाई छानबिन गर्न लगाउनु, तपाईँ त्यो सँगै तपाईँ पनि आफ्नो नगरिकता छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हो जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाईँ छुट्याउनुहोस्। अहिले फेसबुकमा चाहिँ हामीले जुन अहिले फेसबुकमा यस्तो वातावरण भइरहेको छ कि जुनसुकै गरिब आफ्नो हक र अधिकारको कुरा मान्न थाल्यो भने कि त्यसलाई अनेक प्रकारको थरी थरीको बहाना लगाएर हप्काउन थाल्छन्, गाली गर्न थाल्छन्, न कि वास्तविकता थाहा लगाउँछन् कि वास्तवमा यो भाइहरू पीडित हो कि होइन। यो पनि त सम्पूर्ण देशको वासीको दायित्व हो कि होइन? सबैभन्दा ठुलो भूमिका यसमा हाम्रो पत्रकार साथीहरूको हुनुपर्छ, किनकि पत्रकार साथीहरू भनेको देशको ठुलो अङ्ग हो। हामी भन्छु, हामीले उच्च अदालतबाट फैसला पनि भएछ कि कबाड व्यवसायहरूलाई हटाउन पाउँदैन। त यो पालना गराउनु चाहिँ हाम्रो पत्रकार साथीहरूको पनि दायित्व हो, हाम्रो प्रशासनको पनि दायित्व हो। त महानगरपालिकाले आएर हाम्रो कबाडमाथि जथाभावी डोजर हानिदिन्छ, बचाउन गयो भने लाठीले चार्ज गर्छ, त्यो पनि हाम्रो देशको प्रशासनले केही गर्न राखिएको छैन। त्यसैले म भन्न चाहन्छु, यो 4 दिन 14 गतेसम्म हामी महानगरपालिकालाई भन्न चाहन्छु कि तपाईँ एउटा वार्ता टोली बनाउनु, हामीहरूलाई वार्तामा सम्मेलन गर्नु, कसरी कहाँ लाने हो एउटा वातावरण नयाँ खोजी गर्नु, न त आउँदो हाम्रो आन्दोलन एकदम भव्य र जे पनि हुन सक्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा।
विगत यो कबाड व्यवसायमा म निरन्तर 57 सालदेखि यो कबाड व्यवसायमा म आबद्ध भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु र 57 सालदेखि नै हामी यो कबाडी व्यवसायमाथि भइरहेको दमन अत्याचारको विषयमा छोटो हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो 57 सालदेखि नै जीविसा भन्ने चाहिँ यो प्रत्येक जिल्ला जिल्लामा जीविसा भन्नेले यसरी नै नगरपालिका सम्बन्धित चाहिँ जीविसाको एउटा कर दिएर त्यो बेलामा पनि जीविसा नगरपालिका जस्तै गरेर यो हामीसँग ट्याक्स लिने गरिरहेको थियो। र यो अहिले पनि निरन्तर महानगरपालिकाले, नगरपालिकाले, गाउँपालिका सबैले नै फेरि यो नीति अपनाएर हामी कबाडी व्यवसायमाथि यो कर लाद्ने कुरा गरेको छ। यसको हामी घोर विरोध गर्दछौँ र हामी निरन्तर गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने हाम्रो मेयर बालेनज्यूलाई हेर्नुहोस्, तपाईँले चाहिँ एउटा माले, तपाईँ एउटा मेयर साहब हुनुहुन्छ, तपाईँ एउटा व्यवस्थापन गर्ने चाहिँ तपाईँ महानगरपालिकाको प्रमुख भएर तपाईँले हामी कबाडी व्यवसाय गर्ने व्यवसायलाई तपाईँले चिन्न सक्नु भएन र हामीमाथि तपाईँले पनि दमन गर्नलाई पछि हट्नु भएन। तपाईँलाई कबाड व्यवसाय यदि भएन भने अब देशमा यी रहेका 39वटा उद्योगहरू पनि बन्द हुने सम्भावना 100% म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँको नीति अब यो भएका चाहिँ देशमा भएका यो 39वटा उद्योग पनि बन्द होस् भन्ने चाहना हो। यदि चाहना हो र सबै हामी यो व्यवसाय युवाहरूलाई तपाईँले बेरोजगार बनाउन खोज्नु भएको तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँलाई खबरदारी गर्न चाहन्छु। बालेनज्यू, तपाईँले महान यो बालेनज्यू, म तपाईँलाई के खबरदारी गर्नुपर्छ भने तपाईँले यसरी व्यवसायमाथि तपाईँले आफ्नो दादागिरी शैलीमा हामी व्यवसायको सम्पत्तिको हिनाबिना चाहिँ तपाईँलाई गर्न अधिकार कसले दिएको हो? तपाईँले यो हामीलाई पीडित बनाएर तपाईँले हाम्रो सम्पत्तिमाथि डोजर चढाएर तपाईँले के पाउनुभयो? तपाईँ खबरदार हुनुहोस्, तपाईँहरू होसियार हुनुहोस्। तपाईँले युवाहरूलाई बेरोजगार बनाउने काम जुन गरिराख्नु भएको छ, अब हामी निरन्तर 18 महिनाबाट यस कबाडीका मुद्दा उठाएर हामी विभिन्न जिल्लाहरूमा हिँडिरहेको छौँ। हामीले आफ्नो सङ्गठन बनाइरहेको छौँ। अब यस्तो दिन नआउला भन्न सकिन्न कि तपाईँलाई 77 जिल्लाको कबाडी व्यवसाय साथीहरूले आएर घेऱ्यो भने तपाईँसँग के जवाब हुन्छ? तपाईँले त्यसको के जवाब दिन सक्नुहुन्छ? मेयर बालेन शाहज्यू, तपाईँलाई म खबरदारी गर्न चाहन्छु, होसियार भन्न चाहन्छु। यस्तो युवामाथि तपाईँले यो कबाड व्यवसायमाथि तपाईँले यस्तो खालको दमन बन्द गर्न आजैबाट बन्द गरिदिनुहोस्। हामीलाई बोलाउनुहोस् टेबलमा, के गर्नुपर्छ? तपाईँले विभिन्न घरबाट उठाएको फोहोरको ट्याक्स लिएर जुन काम गरिरहनु छ भन्नुहोस्, त्यसमा पनि समस्या छ भने हामी त्यो फ्रीमा उठाएर तपाईँको समस्या हल गर्न सक्छौँ। बालेनज्यू, यस्तै चाहिँ विभिन्न चाहिँ तपाईँले महानगरबाट ठेक्का निकालिदिनु भयो कबाडी निकासी कर भनेर। हेर्नुहोस्, त्यो कबाडी निकासी करले आज ठेकेदार पत्ता जाँदाखेरिमा 77 जिल्लामा हेर्नुहोस्, हरेक नगरपालिकाले टिप शुल्क 12 वर्षको केस हेर्नुहोस्, पुलभन्दा वारी 30 पैसा, पुलभन्दा पारी 2250 रुपियाँ लिइरहेको छ। यो कस्तो ट्याक्स हो बालेनज्यू? सरकारलाई पनि म यो भन्न चाहन्छु, यो कस्तो खालको ट्याक्स हो सरकार? एक ठाउँमा नगरपालिका जब तिरेर गइसकेपछि अरू कुनै ठाउँमा लाग्दैन भनेर हजुरसँग संवादमा यस्तो भन्नुहुन्छ, तर हामीले त प्रत्येक ठाउँ ठाउँको नगरपालिका र गाउँपालिकाले हामीलाई ट्याक्स लिइरहेको छ। खै यसमा सरकारको ध्यान गएको कहाँ छ? र कबाडी भन्दैमा चाहिँ के हामी यो नागरिक होइनौँ र? कबाडी के हाम्रो व्यवसाय होइन र? हामीले पनि त यो कबाडी व्यवसायमा निरन्तर लागेको छ र यसैबाट हामीले आफ्नो रोजीरोटी चलाएको छौँ, देशमा राजस्व तिरिरहेको छौँ, देशको पनि आर्थिक वृद्धि गरिरहेको छौँ भन्न म यो जानकारी गराउन चाहन्छु। र यसरी नै अब कबाडीमाथि आतङ्क हुँदै जाने हो भने अब काठमाडौँ मात्रै होइन, अब हामी 77 जिल्लाबाट हामीले काठमाडौँलाई घेर्ने योजना बनाएका छौँ। यो छिटै नै हाम्रो समस्या हल भएन भने यो कार्य गर्नमा हामी पछि हट्ने छैनौँ भन्दै आजका दुई शब्दहरू म यहीँ राख्न चाहन्छु। सबैमा नमस्ते गर्न चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते। जय नेपाल।
धन्यवाद। आजको पत्रकार सम्मेलनमा कबाड व्यवसायी सङ्घर्ष समितिको सदस्यज्यूहरू, आज कबाड व्यवसायी साथीहरू र मिडियाको चौथो अङ्गहरू आउनुभएकोमा धन्यवाद छ। विशेष धन्यवाद कबाड व्यवसायी सङ्घर्ष समितिको प्रवक्ता जुन मिठो र छिटो र फास्ट र नीतिगत बोल्दै हुनुहुन्छ, जुन चन्द्रभूषणज्यू शाहज्यूलाई धन्यवाद है तपाईँलाई, किनकि तपाईँले हामीलाई प्रवक्ताको रूपमा होइन, यो कबाड व्यवसायीको हरेक दुख सुखमा साथ दिनुभएको र साथ साथ हिँड्नुभएकोमा धन्यवाद। अर्को कुरा, अब यहाँ धेरै साथीहरूले धेरै कुराहरू गरे, तर म नीतिगत र उसमा कुरा गर्छु तपाईँहरूसँग। यो पत्रकार सम्मेलन किन बारम्बार भइरहेछ त? यो तेस्रो बार भइरहेछ, तेस्रो चोटि भइरहेछ आज। यो 11 महिनादेखि यो तेस्रो चोटि पत्रकार सम्मेलन हो। अब यो लास्ट एन्ड फाइनल हो। तपाईँ मिडियाको साथीहरूलाई म दिलले धन्यवाद दिन्छु, किनकि तपाईँहरूले गर्दा आज हामी यहाँसम्म हाम्रो न्युज वर्ल्ड वाइज पुगेको छ, नेपालभरि होइन वर्ल्ड वाइज पुगेको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनकि यो मिडिया भनेको यसमा सञ्जयजीले अघि भन्नुभयो कि दुई चारजना 2-4 लाख रुपियाँ लिएर हाम्रो कुराहरू नराख्ने र महानगरको कुरा मात्रै राख्ने। तपाईँको धर्म भनेको गरिबको कुरा राख्ने, पीडितको कुरा राख्ने हो, राजा महाराजाको कुरा राख्ने होइन। राजा महाराजा कसको लागि हुन्छ भने पीडितको लागि हुन्छ, जनताको लागि हुन्छ, समाजको लागि हुन्छ र जसलाई पिर पर्छ उसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। अब रह्यो तपाईँको हाम्रो के को लागि त तेस्रो पल्ट हामी काठमाडौँ महानगरपालिका विरुद्ध पत्रकार सम्मेलन गर्दैछौँ। अब आउँदैन पत्रकार सम्मेलन गर्न। अब कुनै चिजको हाम्रो एउटा समाजमा कहावत छ, एकचोटि, दुईचोटि, तेस्रोचोटि। अब तेस्रोचोटि हामी लड्नलाई, भिड्नलाई र लङ्का दहन गर्नलाई तपाईँहरूलाई लङ्काको रावणलाई, अब लङ्काको रावणलाई आक्रमण गर्नलाई हामी यो रामको टोली र हामी सुग्रीव, हामी यसमा हनुमानजीको टोली लिएर, बान्दरको टोली लिएर आउँदो 14 गते हामी काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। तपाईँहरू पत्रकार साथीहरू अब बालेन मेयरलाई काठमाडौँ महानगरपालिकामा 14 गतेको दिन तपाईँहरू 11 बजे आउनुहोस्। हामी अब काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा, रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो, अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला। एकचोटि फाइल दिनु त चन्द्रभूषणज्यू। हामी कुनै अनलिगल माग मागेका छैनौँ महानगरसँग र हाम्रो अधिकारको कुरा गर्दैछौँ। ए महानगर, ए पत्रकार साथीहरू, तपाईँ सोध्नुहोस् बालेनज्यूलाई, त्यो कुन पढाइ पढेर आएछ, कहाँ पढेको छ, त्यो इन्जिनियर हो कि के हो त्यो? हाम्रो कबाड व्यवसायी साथीहरूको पनि छोराछोरी इन्जिनियर डक्टर छन्, त्यो पनि पढे लेखेका छन्, हामी पनि पढे लेखेका छौँ। यो देशको संविधान कानुनले दिएको अधिकार, यो देशको संविधानले, यो देशको कानुनले दिएको अधिकार अन्तर्गत विभिन्न निकायमा दर्ता भएर हाम्रो पेसागत पेसा व्यवसाय गर्दै आइरहेका छौँ। तापनि उसले हामीलाई कबाड व्यवसाय यहाँबाट जबरजस्ती राक्षस शैलीमा हामीलाई काठमाडौँबाट भगाउन खोजिरहेको छ। उसलाई के लागिरहेछ भने यो कालोहरू हुँदैखेरि यो सब इन्डियन छ, मधेसी छ, धोती छ। नो, यो गलतफहमीमा नपर्नुहोस्। यो डेस्कमा पूर्णमल पनि जुन छ, पूर्णमल पनि सुन्नुभयो के नाम छ उसको, पूर्णमल चितवनको छ। 77 जिल्लाबाट हामी सङ्गठन तयार गर्दैछौँ। यो डेस्कमा विमल बोहरा हुनुहुन्छ। यो पेसा व्यवसायमा सम्पूर्ण समुदायको मान्छे, नेपालकै मान्छे कन्टिन्यू हामी काम गरिरहेको छौँ। अब तपाईँहरूलाई म भन्न चाहन्छु, महानगरको पालिकाको मान्छेहरू हिजो विगतमा 5 गतेदेखि काठमाडौँको अनामनगर, काठमाडौँको बानेश्वर, काठमाडौँको विशालनगर, काठमाडौँको बालाजुमा गएर कबाड भत्काए। त्यहाँ गएर के गर्यो भनेको हाम्रो मान्छेलाई कबाड मात्रै भत्काएन, सामान पनि लग्यो, हाम्रो मान्छेलाई कुटपिट पनि गरेको छ। त्यो कुटपिट गर्न त्यो राजु पाण्डेलाई म सोध्छु, तिमी राजु पाण्डे कुन गलीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ या तिम्रो काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ। अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन? त्यसलाई समात्छ कि समात्दैन प्रशासनले हामी हेर्नेछौँ। गृहमन्त्रीजीलाई सोध्छौँ, जब राजु पाण्डे जब महानगरको प्रहरीको हिजो अस्ति तपाईँले कुरा गर्दाखेरि महानगरले कुनै अधिकार छैन, प्रशासनले कुनै अधिकार छैन महानगरको मान्छेले हात हाल्न। किन हाम्रो मान्छेहरूलाई गाली बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको, त्यसको विरुद्धमा अब तपाईँ कहाँ हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ। रह्यो अर्को कुरा, तपाईँको प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँले हिजोको दिनमा भेटेको पनि हो, यो देश त संविधानले चल्ने हो नि त। महानगरको बालेनले राति उसले टिकटक चलाएको भरमा चल्ने हो र देश? यो देश नेपाल सरकारको संविधान कानुनले बनाएको आधारमा चल्ने हो। जुन संविधान कानुनले हामीलाई अदालतमा मुद्दा दर्ता गर्दाखेरि अदालतले हामीलाई मुद्दामा के गरिदियो भने तपाईँहरूको मुद्दा जित भयो, कबार हटाउन पाउँदैन। किन हटाइरहेछ त यो कबार? मुद्दा जब अदालतले निर्णय दियो कबार हटाउन पाइँदैन, किन हटाइरहेछ? किन यो मधेसियाहरूले ल्याएको निर्णयको विरुद्ध नहटेको हो र यो? तपाईँलाई म सोध्न चाहन्छु प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। यो महानगरमा यो यसको महानगरको यो महानगरको वातावरण बिगारिरहेछ। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खान पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्, गरिबहरूको लागि त केही न्याय निकाल्नुहोस्। उहाँले केही रिप्लाई गरेन। हामीले त्यत्तिकै यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गरेको छैन। यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गर्नलाई उसले लगाएको 4 थरीको ट्याक्स तिरिरहेछौँ। काठमाडौँमा कबाड व्यवसाय जति ट्याक्स तिर्ने नेपालको कुनै ट्याक्स छैन, कुनै कानुन छैन। उसले कबाड व्यवसायीलाई 27 करोडमा कबाडी निकासी कर ठिका दिएको छ। उसको आसेपासे राखेर काठमाडौँको रिङ रोडमा तपाईँहरू हेर्नुहोस् कुन शैलीमा गाडी रोकी रोकी कर उठाइरहेको छ। एकतिर कर उठाइरहेछ, अर्कोतिर राजु पाण्डेले हाम्रो मान्छेलाई हात हालिरहेछ। यो हाम्रो मानव अधिकारको क्षति भयो कि भएन? तपाईँहरूले यो मानव अधिकारवालाहरूले पनि यो बोल्नु पर्यो। अब बोल्ने होइन भने भोलिको दिनमा महानगरको पुलिसलाई उसलाई मानव अधिकार हुन्छ भने तपाईँ हामीले भन्न नआउनु होला, किनकि तपाईँहरू त ठुलो ठुलो मान्छेलाई मात्रै मानव अधिकार लाग्छ जस्तो लाग्छ। यो कबाडीहरूलाई मानव अधिकार लाग्छ कि लाग्दैन? अब म राजु पाण्डेलाई एउटा चुनौती दिन्छु, तिमीलाई थाहा छ कि छैन राजु पाण्डे, तिम्रो काठमाडौँ महानगरपालिकाको जब कर लाग्दाखेरि 27 करोडमा मैले तिम्रो कार्यालय प्रमुखलाई गएर भन्दाखेरि यो कर लगाउनु पाएन, हाम्रो यो दोहोरो कर भयो, किनकि हामी राज्यलाई दुईटा ट्याक्स तिरिरहेछौँ, 13% भ्याट र 35% इन्कम ट्याक्स। यो महानगरको कर नलगाउनुहोस् भन्दाखेरि राजु पाण्डे तेरो कार्य प्रमुखले के भन्यो, कार्यालय प्रमुखले, कि तपाईँहरूको करको पैसाले काठमाडौँको सुरक्षा निकाय महानगरको तलब आउँछ, तलब आउँछ, तपाईँले यो कम्प्रोमाइज गर्नुहोस्, दिनुहोस् कर, हामी तपाईँहरूको सुरक्षाको लागि यो महानगर प्रहरी राख्छौँ। के राजु पाण्डे, हामीले दिएको पैसाले त्यो पालेको तेरो महानगरको पुलिस हामीलाई कुन कानुन तहत हात हालेको छ? याद गर, तिमीलाई सन्की पारामा तिमी जुन निर्णय गर्छौ, तिमीसँग 700-800 महानगरको पुलिस छ, त्यो हाम्रो साथीहरूलाई कुट्न गइरहेछ, कुटिरहेछ। या धक्का हेक्का राख राजु पाण्डे, हाम्रो कबाड व्यवसायी लाखजना छन्, यसबाट 10,000 पनि हामी सेना बनाइदिने हो भने तिमीलाई सतुवा उडाइदिन्छ, तिमीलाई तेरो घरमा छिरेर सतुवा उडाइदिन्छ। हामी एकचोटि इसारा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा छिरेर तिमीलाई त्यो कुर्सीबाट तानेर रोडमा पछारेर तिमीलाई रोडमा सुताइदिन्छ महानगरको प्रहरीलाई। यो संविधान, यो कानुन जब हामीलाई पिट्दा लाग्दैन भने महानगरलाई भने हाम्रो कबाड व्यवसायीलाई पिट्यो भने लाग्छ त कि लाग्दैन? यो गृहमन्त्रीले सोच्नुपर्ने कुरा छ। तपाईँले सम्पूर्ण यो जानकारी छ गृहमन्त्रीज्यू। अब हामी अर्को कुरा के भन्न चाहन्छु भने महानगरको मेयर साहेब, तपाईँले एकचोटि, दुईचोटि, तिनचोटि हामी योभन्दा पहिला पत्रकार सम्मेलन गरेर भनेको थिए अब महाभारत हुन्छ। महाभारत भएको थिए, तपाईँ डराएर ब्राजिल भाग्नुभयो। हिक्का राखेको भए, एउटा जनप्रतिनिधि भएको भए, एउटा गरिबको लिडर भएको भए, एउटा गरिबको नेता भएको भए, किनकि कुनै देशको शासन को हुन्छ भने गरिबको लागि काम गर्छ, गरिब र संविधानको लागि काम गर्छ, उसको काम छ, जो पीडित छ उसको लागि काम गर्छ। तपाईलाई आन्दोलन हुँदा ब्राजिलमा गएर हनीमुन मनाउनु भयो, तर हामीसँग आएर संवाद अहिलेसम्म गर्नु भएन। तर त्यतिखेर आन्दोलन हुँदाखेरि त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्रीले हामीलाई यो आन्दोलन रोक्नुहोस्, यो हाम्रो जिम्मा छ, हाम्रो ऊ छ, यो तपाईँहरूको कबार हट्दैन। तर संजोग बाहेक सत्ता परिवर्तन भएको थियो, भयो। फेरि तपाईँले एउटा 35 दिनको अल्टिमेटम निकाल्नुभयो कि 35 दिनभित्र कबार व्यवसायीहरू यो घाना बस्ती आवासीय क्षेत्रबाट तपाईँको अर्को करिडोरमा हामी तपाईँले दर्ता गर्छु र रिन्यू गर्छु भन्नुभयो। तर तपाईँको कुन आवासीय क्षेत्र हो, कुन हामीले काम गर्ने दिने क्षेत्र हो, तपाईँले यो नछुट्याइकन हामीसँग नसल्लाह गरिकन तपाईँले के गर्नुभयो, सम्पूर्ण कबारमा लेटर बाटेर हरेक कबारीलाई डोजर लगाएर र तपाईँको महानगरको मान्छेहरू तपाईँको त्यस्ता भुसिया तपाईँको महानगरको पुलिसहरू गएर हाम्रो निहाता कबाड व्यवसायीलाई हात हालेको छ। हाम्रो मानव अधिकारको हनन भएको छ। हामीलाई सुरक्षाको ग्यारेन्टी चाहियो, हाम्रो जनमाल धनको ग्यारेन्टी चाहियो, हामीलाई ज्यानको खतरा छ। यो महानगरको राजु पाण्डेबाट हामीलाई ज्यानको खतरा छ। थरी थरीको हामीलाई टर्चर आइरहेछ, थरी थरीको महानगरको मेयरबाट हाम्रो धनमालको सुरक्षा चाहियो। त्यसको लागि अहिले हामी यही भद्रकाली यहाँ जहाँ एसएसपी बस्छ त्यहाँ गएर मुद्दा दर्ता गर्छौँ, बालन विरुद्ध मुद्दा दर्ता गर्छौँ, काठमाडौँको महानगरको प्रमुख विरुद्ध मुद्दा दर्ता गर्छु। र आउने तपाईँहरूलाई मिडियाको साथीहरू, तपाईँहरू लास्टचोटि हामीलाई यति सपोर्ट दिनुहोस्, गरिबको सपोर्ट दिनुहोस्, मलाई सपोर्ट होइन, हामी गरिबको लागि बोल्दैछौँ। किनकि गरिबको बालबच्चा खान पायो भने, गरिबको बालबच्चा खान पायो भने तपाईँको बालबच्चालाई धर्म लाग्नेछ। यति सपोर्ट गर्नुहोस् कि यो मिडिया भाइरल होस् र सबैलाई यो देशमा थाहा होस् कि काठमाडौँमा कबाड व्यवसाय गर्नेहरूलाई कतिको अत्याचार बालेन मेयरले गर्दैछ, कतिको बालेन मेयरले हामीलाई दुख दिँदैछ। त्यो कहिले पनि हाम्रो कुरा नसुन्ने अनि रावण जस्तो राक्षस जस्तो कतिखेर आउँछ अफिस, कतिखेर जान्छ हामीलाई भेट्दैन। त्यसको लागि हामी 14 गतेको लागि तयार हुँदैछौँ। 14 गते तपाईँहरू पनि आउनुहोला, हाम्रो कबाड व्यवसायी साथीहरू आउनुहोला। 14 गते हामी काठमाडौँ महानगरपालिकाको मेयरको अफिस घेर्नेछौँ र बालेनलाई रावणको शैलीमा हामीलाई सिध्याउनेछौँ र हामी राम राज्य स्थापना गर्नेछौँ र काठमाडौँ महानगरपालिकामा सम्पूर्ण कबाड व्यवसायीहरूलाई र सम्पूर्ण साथीहरूलाई व्यापारको गर्ने वातावरण पाउनेछौँ। यसमा लागि ढुक्क छौँ। हामी काठमाडौँमा कुनै मान्छेले के भन्छ भने यो कबाड सामानहरू हामी बिजनेस गरेको हौ, फ्रीमा लिएको छैन, खरिद गरेको छौँ, सामान किनेर बेच्ने काम गरेको छौँ, जुन उद्योगलाई सप्लाई गरेको छौँ, जुन उद्योगलाई एउटा रो मटेरियलको काम गरिरहेछ, जुन उद्योगलाई एउटा कच्चा पदार्थको रूपमा काम गरिरहेछ। यो कबाड व्यवसाय नहुने हो भने उद्योग बन्द हुनेछ। उद्योग बन्द हुने भनेको लाखौँमा मान्छे बेरोजगार हुन्छ। यो बियर बालेनको एउटा टार्गेट छ, मान्छे बेरोजगार होस्, काठमाडौँबाट भागोस्, यो अस्तव्यस्त दुनियाँ होस्, यो देश अस्तव्यस्त होस् र यो सिस्टम खत्तम होस् र हामीले यसमा राजनीति गर्न पाउँछ। गरिबलाई गरिब बनाएर तपाईँले राजनीति गर्न पाउँछ मेयर साहेब? गरिबलाई गरिब बनाएर राजनीति गर्न पाउँछ? अब हामी आउने 14 गते हामी तपाईँलाई देखाउनेछौँ कि तपाईँको पावर के छ, कबाड व्यवसायको पावर के छ। अब हामी यहाँबाट पत्रकार सम्मेलन अन्त गर्दै अब के गर्छौँ भने हामी सबै साथीहरू यहाँबाट हामी सबै साथीहरू कहाँ जान्छौँ भने भद्रकाली जान्छौँ। सबजना छेउबाटो हिँड्ने, आफ्नो शान्ति बाटोबाट हिँड्ने र हामी यो मुद्दा दर्ता गराउन जान्छौँ। किन हाम्रो सम्पत्ति लुटेको छ, हाम्रो जान धनको सुरक्षा चाहियो त्यो भनेर हामीलाई पुलिसले यो मुद्दा दर्ता गर्छ कि गर्दैन? विशेष मिडियाको साथीहरू पनि हिँड्नुहोस्, हाम्रो जानमालको लुटियो। 14 गते सम्पूर्ण कबाडहरू बन्द गरेर काठमाडौँ महानगरको सम्पूर्ण कबाड बन्द गरेर सम्पूर्ण व्यवसायीहरू, फेरीवाला, लोडरहरू हामी 14 गते कमलादी जम्मा हुनु छ 11 बजे। अहिलेको लागि यही अन्त हुन्छ।
कबारको सुरक्षाको लागि अब तपाईँहरू हामी मिडियाको साथीहरूसँगै हिँड्नुहोस्। भद्रकाली यो मुद्दा दर्ता हुन्छ कि हुँदैन यो हेर्नु बाँकी छ, टेलर बाँकी छ, हेर्नु। ल thank you तपाईँहरू आउनुभएकोमा। गाली गलौजी गर्नुभयो, हाम्रो बेइज्जती गर्नुभयो, त्यसको लागि हामीलाई जारी दिन आएको उहाँलाई महानगरको पुलिसलाई समात्नलाई, राजु पाण्डेलाई।
ए समात्नलाई
किन नसमात्ने? को हो त्यो?
यो सिधै तपाईँको जाहेरीमा उहाँलाई
अरे यार तपाईँले मैले हात हाल्यो भने तपाईँ मलाई पुलिस रिपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो त हो,
न कुरा तपाईँहरू मिडियाको साथी यस्तो उल्टो कुरा नसोधिदिनुहोस्।
नचाहिने कुरा गरेको छैन। तपाईँको माग के हो भनेर
तपाईँ आफै भन्नुहोस्, कुनै व्यक्तिले कसैलाई पिट्यो भने त्यसलाई मुद्दा लाग्छ कि लाग्दैन? यो देशको कानुन संविधान अधिक लाग्छ हो, त्यही हो।
लाग्छ, त्यही मुद्दा दर्ता गर्न लागि आउनुभएको हो कि भनेर।
यो किन आएको पनि हो भनेको होइन, यो किन आएको पनि हो, जुन हामी यो विगत आन्दोलन गर्दाखेरि नेपाल सरकारले यो आन्दोलन रोकाएको हो, यसको सम्पूर्ण जिम्मा हामी लिन्छौँ। कबार भत्किँदैन, कबारवालाहरूलाई मारपिट हुँदैन, उसको सम्पत्ति लुट्दैन, यसको संरक्षण हामी गर्छौँ, नेपाल सरकारले बोलेको थियो त्यतिखेर। त्यही भएर हामी आन्दोलन स्थगित गरेको थिए। तर महानगरले फेरि सुरु गर्नुभयो, हाम्रो साथीहरूलाई कुटपुट गर्नुभयो, लुट सम्पत्ति लुट्यो। हाम्रो साथीहरूले भिडियोमा तपाईँहरूको हेर्नुहोस् न कति पिटेछ। महानगरको कुन अधिकार छ हात हाल्नलाई, समाती समाती लडाइँ लडाइँ पिट्नलाई? किन हात हानेको? यसको मतलब यो देशमा कानुन छ कि छैन? यो एसएसपी साहेबलाई सम्पूर्ण कुराहरू जानकारी भएर उहाँहरूलाई विगतमा पनि आन्दोलन रोकेको हो। त्यही भएर हामीले जसलाई जिम्मा लियो उहाँलाई अब जिम्मा लगाउन आएको। अब समात्नु
यत्रो धेरै ग्रुप भएको छ, तपाईँहरूमाथि ज्यादती भयो भनेर आउनु भएको छ, एकजना आएर पनि त मुद्दा दर्ता गर्नु तपाईँहरूले।
होइन होइन, यो सुन्नु सुन्नु, हामी यहाँ लाखौँको जनसङ्ख्यामा छौँ, तर यहाँ कति हजारमा पनि आएको छैन। हेर्नु यहाँ हजारमा मात्रै छ। यहाँ हामी सबैले आउनु पनि भनेको छैन, किनकि मुद्दा दर्ता गर्ने हो। एसएसपी साहबसँग हाम्रो राम्रो लिङ्क छ, त्यो उहाँ गएर भने पनि हुन्थ्यो। तर यो जनताको प्रेसर हो, व्यक्तिको प्रेसर होइन। व्यक्ति भएको भए एक दुईजना आउँथ्यो, यहाँ त जनताको प्रेसर हो नि त। त्यो 11 महिनादेखि कन्टिन्यू महानगरले जुन हिसाबले हामीलाई गाली गलौज, बेइज्जती, तोडफोड, लुटपाट गरिरहेछ, हाम्रो करको पैसाले उसले महानगरले हामीलाई कर लगाएर ऊ करको पैसाले ऊ चलिरहेछ, हामीलाई नि अवहेलना गरिरहेछ। यसको त उसलाई त परिणाम पाउनु पऱ्यो नि त।
नमस्कार, म सञ्जय शाह। पहिलो त योभन्दा अगाडि पनि हाम्रो बारम्बारको लडाइँ जारी नै थियो र एकल हिसाबले उहाँको निर्णयप्रति हाम्रो चाहिँ असमर्थ भएको हो। वास्तविक भनौँ भने काठमाडौँ महानगरलाई को मेयर बालेनलाई चाहिँ उहाँले सबैले वाह वाह भन्छन्। जस्तो तपाईँको पहिले बुढापाखाले मानौँ न बिजुली बजारको पुल बनायो, उहाँले लगेर अलिकति लिपस्टिक पाउडर लगाएर मैले बनाएँ भन्न त मिलेन नि त। यहाँ तपाईँको काठमाडौँमा कबाड व्यवसाय गर्दै आएका यी कुनै पनि कबाड व्यवसायमा उहाँले चाहेको भए त हामीलाई बसाएर हाम्रो पनि पछाडि छ नि आएको त, उहाँको होला नि त 40,000 भोटर, हाम्रो त लाखौँ 2 लाख छ त। तैपनि हामी जिम्मा लिएर उहाँहरूलाई लिएर आएको यहाँसम्म संस्थाका मान्छे, तर हामीसँग नै असहमत कुनै पनि वार्ता नगरिकन एकल हिसाबले निर्णय गर्ने उहाँ के ढङ्गले चल्नुभएको? के दादागिरी शैली देखाउनु भयो मेयरजी? के सोच्नुभयो तपाईँले? कि तपाईँ पनि तराईवासी नै हो, तपाईँले 500वटा राम्रो काम गर्यो भने पनि नि पछि गएर भन्ने तपाईँलाई धोती नै हो। यो दिमागमा नोट गर्नुहोस् मेयरजी। यदि तपाईँले चाहेको भए हामीलाई समर्थ तपाईँको लिएर गए पनि तपाईँलाई पनि फाइदा थियो त। किन भन्नुहोस् त, किन तपाईँहरूले के दुई चारवटालाई डोजर लगाएर यिनीहरूलाई कुटेर ल खर्चु र 23, 24, 25 करोडको खेल हामीले थाहा छैन। एकल हिसाबले कसलाई डोकोलाई दिने कि कसलाई दिने? हामी बिना त लगाए कहाँ छोड्छौँ यो महानगर? यो हाम्रो पनि हो, नेपाल भूमि हाम्रो पनि हो। यो काठमाडौँमा तपाईँले विकास गर्नुहोस्, हामी एकदम स्वागत योग्य र तपाईँलाई चाह्यो भने मानव तपाईँलाई त इतिहास भने नि बिना लगानीको तपाईँलाई हामी मान्छे दिन तयार।
थोरै अब कुरा मैले एउटा
तपाईँले भन्नुहुन्छ कोट लगाएर तिमीहरू कबाडी गर्न हिँड भन्यो भने म पनि त्यो समर्थ। तपाईँले पक्का घर बनाएर त्यहाँनिर स्टोर गर भने त्यसको पनि समर्थ। केही पनि वार्ता नगर्ने हामीलाई के सोच्नुभयो तपाईँले? मेयरजी, अहिले पनि तपाईँलाई म भन्दैछु, हाम्रो 14 गतेदेखि घोषणा छ, तर अहिले तत्काल तपाईँ हामी बसौँ वार्तामा, यो कसरी समाधान यसको निकाल्ने हामी तयार छौँ। अन्यथा माथि पानी उम्लिसकेपछि मान्छेले सहनशीलता कमजोर मान्छेको भइसकेपछि अब वार कि पार हामी खेल्न बाध्य आउनेछौँ रोडमा र फिल्डमा पनि। किनभने बारम्बार तपाईँलाई मैले तागेता दिँदा पनि तपाईँ नसुन्ने, यो चाहिँ बारम्बार एकदमै ठिक लागेन।
कुरा एउटा थोरै मैले के जोडेँ भने कुनै पार्टीका कबाडी सङ्घमा कुनै पार्टीका कार्यकर्ताहरू आएर यसरी बालेन शाहलाई सकाउँदैछन् कि भनेर जनताको जनगुनासो पनि छ, कमेन्टमा देखिरहेको छ।
यो भ्रममा नरहनुहोस्, यो भ्रममा नरहनुहोस्।
यो के चाहिँ के सत्य तथ्य के हो बताइदिनु।
हामी कुनै पार्टीका आबद्ध, हामी कुनै सेनामेना होइन, हामी सिर्फ व्यवसायको मुद्दा हो यहाँ, बुझ्नुभयो? हामी पनि स्वतन्त्र हो। यी सबै छ नि विदेश जान नखोजेर आफ्नो देशमा व्यवसाय गर्न खोजेको हो। होलान् कतिले त तपाईँहरूको वाक्क दिक्क यहाँको राजनीतिक पाटा एमाले काङ्ग्रेस माओवादीले गर्दा त गइसक्यो। अब बाँकी रह्यो बुढापाखा, भोलि गएर बाउ आमा मर्दा पनि उहाँ छोराछोरी नहोला लास उठाउने, यी हामी नै उनी हुन्। यो बुझ्नु होला। विकासभन्दा पनि पहिलो एउटा कुरा यो सोच्नु होला कि अरूको रोजीरोटीलाई हेरेर विकास गर्न त्यो मोडल्यालिटी ल्याउनुहोस्। हामी समर्थ छौँ तपाईँलाई। तपाईँले भन्नुहुन्छ भने पुरा महाराजा जस्तो कोट लगाएर साइकल छोड मोटरसाइकलले सामान बोक भन्यो भने हामी बोक्न तयार, तर यो बसेर यो कसरी जाने हो, यो त वार्ता गर्नु पर्यो नि। तपाईँले यदि एकल निर्णय गर्नुहुन्छ तपाईँलाई मेयर पनि मान्दैन हामीले, बुझ्नुभयो?
तर तपाईँहरू बाहिरको जनताले मेयर नमाने पनि काठमाडौँ जनताले मेयर मारिराख्नु भएको छ। अर्को कुरा यसैमा के जोडे थोरै मैले भने यहाँ काठमाडौँमा जतिजना जस्तै कबाडी सङ्घहरूको तपाईँहरूको छ, तर कबाडी सङ्घ फाटफुट व्यापारीहरूलाई के बालेन शाहले गरी खान नदिएको अवस्था देखिन्छ त?
अहिले वास्तविक भनौँ भने कति बेरोजगार भइसक्यो र काठमाडौँको मान्छेले मुखमा बोल्न सकेको छैन, वाक्क दिक्क उहाँ पनि भइसक्यो। किनभने बालेन शाह पनि एक तराईका हुन्। काठमाडौँमा भन्नु हो भने नि नेता मन्त्री मेयरसम्म काठमाडौँको नेवार हुनुपर्ने हो। उसले भन्नुहोस् ल काठमाडौँमा नेवार आओस्, मेयर आओस्, ल के अरे मन्त्री आओस्, तिमीहरू जाओ तराई गएर आफ्नो व्यवसाय गर भने हामी जान्छौँ, हामीलाई त्यो छैन। तर संसारका यी नेपालभरिका यी भनेका राजधानी मेन हुन्। यहाँ जसलाई पनि जो यो भूगोल भनेको जसले बसेर व्यवसाय गर्न नि पाउँछ, इन्डियन होस्, नेपाली होस्, विदेशी होस्, चाइनिज होस्, सबैले पाउँछ हो। तपाईँले यो भन्न सक्नु पर्यो हामीबाट केही कमजोरी छ भने सुधार आएर बसौँ। बारम्बार तपाईँलाई भनेको छ, ताकेता दिएको छौँ,
कि काठमाडौँका मेयर साहबले तपाईँहरूलाई वार्तामा नबोलाएको हो?
हामीले त बारम्बार गएको छौँ त। उहाँ हामी देखेर एक कोष पर भएको छ, कर्मचारी राख्छ, त्यो घुसखोरी कर्मचारीहरू जुन अहिले टेन्डर काठमाडौँबाट कबाड हटाएछ टेन्डर अरूलाई दिने, सिधै जबरजस्ती यो हटा भनेर। ए भगवान्, अस्ति एउटा नक्सा पासको मेयर बालेनको तल मान्छे त्यो घुसखोरीमा परेछ, तर यसको त मेन त जड त बालेन हो नि त, बालेनलाई कारवाही किन नभएको यो सोध्नुहोस् त।
तर नेपालमा प्रायः बालेन शाहले कसैले कारवाही गर्न सक्दैन भन्ने जनताको जनगुनासो, जनताको पुरै समर्थ छ यहाँ त।
त्यो त्यो
तर तपाईँ एक दुईजना मान्छे आएर बालेन शाहलाई हामी कारवाही गर्छु भन्ने सम्भावना छ त, सकिन्छ?
यी तपाईँलाई के लाग्छ?
यही हो, यही हो, बाहिर कार्य हेर्नु न, यहाँ एसएसपी कार्यालयमा कबाडी छ।
एक दुईजना यही हो। चाहे भने नि 77 जिल्लाबाट नि, अब हामीले चाह्यौँ भने नि 77 जिल्लाबाट काठमाडौँमा देखाउँछु, एकचोटि खुट्टा टेक्ने त भुइँचालो ल्याउन नसक्ने सञ्जय शाह मेरो नाम होइन, विचार गर्नुहोस्।
यही एकचोटि क्यामेरा घुमाउनु यता।
हस्, धन्यवाद।
कबाड व्यवसायी सङ्घर्ष समितिको टिम कमिटीको व्यक्ति सोध्नुहुन्छ कि
खासमा के गर्न आउनु भएको छ?
हामीहरू यो हामीलाई जनआन्दोलन पश्चात जुन हाम्रो संविधानले हामीलाई जुन अधिकार दियो, हामीलाई मौलिक हकको अधिकारहरू जुन दियो, जसमा बाँच्न पाउने अधिकारहरू छ, त्यसमाथि बालेन शाहले क्रूरतापूर्वक चाहिँ प्रहार गरेको हुनाले हामी आफ्नो आत्मरक्षाको निमित्त हामी सबै कबाड व्यवसायीहरू हामी आफ्नो पेसा व्यवसायको संरक्षणका निमित्त हामी चाहिँ आएका छौँ र त्यहाँ पत्रकार सम्मेलन गऱ्यौँ रिपोर्टर्स क्लबमा। त्यस उपरान्त हाम्रो जुन कबाडमा क्षतिपूर्ति गरेका छन् उनीहरूले आक्रामक रूपमा, हामीले देशका सम्मानित अदालतले हामीलाई बस गर खा भनेर दिएको अधिकारलाई पनि तिनीहरूले बेवास्ता गरी अदालतभन्दा पनि ठुलो बनेर महानगरले जुन क्रूरता अपनायो, दमनकारी नीति अपनायो र आतङ्कवादी शैली जुन अपनायो, छापामार पनि म भन्न चाहन्छु तिनीहरूलाई, किनभने छापामार नभएको भए तिनीहरू हामीलाई आगाह गरेर हामी आउँदैछौँ भनेर आएको भए प्रतिकार हुन्थ्यो।
तपाईँहरू 11 महिनादेखि आन्दोलन गर्नु भइरहेको छ, त्यसमा राज्यको सपोर्ट के छ, कि राज्यको भूमिका के छ जनतालाई बताउनुहोस्।
अब राज्यको त यस्तो पहिलाको प्रधानमन्त्रीज्यूहरूसँग चाहिँ हाम्रो कुरा भएको थियो, प्रचण्डज्यूहरूसँग हामीहरूको कुरा भएको थियो, तर हाम्रो राज्य व्यवस्थाको पनि अलिकति विडम्बनै भन्नु पर्ला, सत्ता नै टिक्दैन। एउटा प्रधानमन्त्रीसँग केही कुरा भएको हुन्छ, अर्को प्रधानमन्त्री आइदिन्छ, फेरि जिरोबाट चाहिँ सुरु गर्ने
प्रधानमन्त्रीसँग तपाईँहरू त भेटघाट पनि गर्नुभएको थियो नि त, के भयो?
हो। प्रधानमन्त्रीजीले आश्वासन दिनुभएको थियो हामी कुरा गर्छौँ, तपाईँहरू हामीले आन्दोलन पनि तपाईँहरूले हेर्नुभयो होला, पत्रकार साथीहरूले हेर्नुभयो होला हाम्रो आन्दोलन एउटा बिस्तारै चाहिँ जनसैलाब उम्रिरहेको बेला प्रधानमन्त्रीजीले हामीलाई आश्वासन दिएर हाम्रो आन्दोलनलाई थोरथाम पार्नुभयो, साम्य पार्नुभयो, हामीलाई आन्दोलनबाट पछि हटाउनुभयो। ल तपाईँहरू आन्दोलन स्थगित गर्नुहोस्, हामी कुरा गर्छौँ र तपाईँहरूले न्याय दिलाउँछौँ। उहाँले पनि दिलाउन सक्नु भएन। त्यो बिचमा उहाँको सरकार पनि झल्यो।
सरकारको कुरा पनि बालेनले मानेन।
सरकारको कुरा मानेन कि सरकारले पहल गर्न खोइ हामीले अनुभूति नै गर्न पाएन। सरकारले चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो।
त्यसो भए यो महानगर र सरकार मिले जस्तो लागिरहेछ।
अब हाम्रो चाहिँ अब अहिलेको बुझाइ त त्यही भन्नु पर्यो त, अहिलेको सरकारले कुनै वास्तै गरेका छैन। हाम्रो तोडफोड हुँदाखेरि सरकारी प्रहरीहरू पनि गएको छैन हस्तक्षेप गर्न।
के छ तपाईँहरूको अगाडिको योजना?
अब हामी मुद्दा लिएर आएका छौँ महानगरको विरुद्ध, बालेन शाहको विरुद्ध, कार्यकारी अधिकृतको विरुद्ध, राजु पाण्डेका विरुद्ध मुद्दा लिएर आएका छौँ। हामी मुद्दाको तिरबाट पनि हिँड्छौँ र हामीले 14 गतेसम्म बालेनलाई निशर्त कुनै पनि शर्त नराखिकन पछाडि हट्न चाहिँ चेतावनी दिएका छौँ। 14 गतेसम्म पनि बालेनले पछाडि हटेन भने हाम्रो एउटा जन सैलाब उत्रेर चर्को आन्दोलन गर्नेछ र हामी चाहिँ बङ्गलादेशको झझल्को देखाउनेछौँ भन्ने तपाईँहरू माध्यम चाहिँ भन्न चाहन्छु।
ल।
हामी यहाँ किन उपस्थित हुनु पर्यो, किन पत्रकार सम्मेलन गर्नु पर्यो? एउटा स्वतन्त्र पेसा र व्यवसाय गरी काम गर्ने व्यक्तिहरू किन आज यो रिपोर्टर्स क्लबमा भेला हुनु पर्यो, त्यसको औचित्यको बारेमा सानो संक्षिप्त म कुरा राख्दिन गइरहेछौँ। यहाँ नेपालमा नेपालको संविधानले दिएको अधिकार अनुसार नै, नेपालको संविधानमा भएको व्यवस्था अनुसार, नेपालको राजस्व ऐन अनुसार, महानगरपालिकाको ऐन अनुसार हामी कवाड व्यवसायीहरू आफ्नो पेसा, आफ्नो व्यवसाय महानगरको वाडा वाडामा दर्ता गरी राजस्व कार्यालयमा प्यान नम्बर, भ्याट नम्बर लिई सञ्चालन गर्दै आइरहेका कुरा तपाईँहरूबाट अनभिज्ञ छैन। तर यता केही दिनदेखि 11 महिनादेखि, विगत 11 महिनादेखि काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेनज्यूले हामीलाई अनेकौं बहानामा आएर दुःख दिँदै आइराख्नु भएका छन्। यसअघि पनि हामी तपाईँहरू माझ उपस्थित भएर तपाईँ पत्रकार मित्र बन्धुहरू मार्फत नै आफ्नो कुरा राखेको थिएँ र त्यसबेला हामी सम्मानित अदालतमा पनि यो विषयहरू प्रवेश गराएका थिएँ। केही दिन पश्चात सम्मानित उच्च अदालतले र सर्वोच्च अदालतले पनि हामीलाई आफ्नो पेसा व्यवसाय गरेर खान पाउँछ भनेर भन्दा भन्दै पनि फेरि यतातिर आएर महानगरका यी राजा बालेन शाहज्यू आफूलाई यहाँको राजा जस्तो जुन राणा शाही कालमा चाहिँ हुन्थ्यो, राणा कालमा हुन्थ्यो, त्यो व्यवहार अदालतको पनि कुरा नमानिकन, अदालतलाई पनि अवहेलना गरिकन फेरि हाम्रो पेसा व्यवसायमाथि दमन र आक्रामक रूपमा हमला गरी हाम्रा पेसा व्यवसायलाई ध्वस्त पार्दै लाखौँ करोडौँका सम्पत्तिहरू नष्ट गर्दै हिँडेका छन्। त्यसैको विरुद्धमा हामी आज यहाँ उपस्थित भई पत्रकार सम्मेलन गर्न लागेको कुरा जानकारी गराउन चाहन्छु र यही पत्रकार सम्मेलन मार्फत तपाईँहरू मार्फत म बालेनजीलाई के एउटा आग्रह गर्न चाहन्छु, तपाईँ कवाड व्यवसायीहरूलाई सानो ठानेर जुन हेप्ने कुरा गर्नुभयो त विगतमा तपाईँलाई अदालतले तपाईँकै मुखमा हानेको छ, त्यो कुरालाई सबक सिक्नुहोस् र हाम्रो एउटा सानो झझल्को आन्दोलन जुन भएको थियो त्यो कुरा स्मरण गर्नुहोस्। हामीले त्यति बेला चाहिँ तपाईँले देखाउने काम मात्रै गरेका थिए र अहिले पनि तपाईँहरूलाई हामी बालेन शाहज्यूलाई र महानगरपालिकाका पदाधिकारीज्यूहरूलाई के विनम्र आग्रह गर्न चाहन्छु भनेदेखि कि हामी तपाईँहरूले आज 10 गते भयो, 14 गतेसम्मको एउटा समय दिन्छौँ र 14 गतेसम्म तपाईँ सचिनु भएन, तपाईँ आफ्नो कदम पछाडि हटाउनु भएन भनेदेखि हामी तपाईँका विरुद्ध, महानगरका विरुद्ध सशक्त आन्दोलनको सुरुवात गर्नेछौँ। यही चेतावनी दिँदै, यही घोषणा गर्दै आजको विषय प्रवेश तपाईँहरू माझ राख्दै तपाईँहरूसँग फेरि नमस्कार गर्दै तपाईँहरूबाट म अहिलेलाई बिदा लिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद।